आजको राशिफल, आज मिति 2082 साल चैत महिनाको आज 3 गते मङ्गलबार, यानि कि 2026 मार्चको आज 17 तारिक रहेको छ। आज मङ्गलबार रहेको छ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाईँको आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी यस विषयमा म प्रदान गर्नेछु। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम र मयूर टेलिभिजनबाट हामीलाई एकसाथमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। शुभ बिहानी। आजको दिन एकदमै सुखद रहोस्। यहाँहरू जसको आज जन्मदिन पर्न गएको छ, जन्मदिनको पनि धेरै धेरै शुभकामना छ भन्दै आउनुहोस् सबैभन्दा पहिला राशिफल पञ्चाङ्ग खण्ड र तत्पश्चात हामी राशिफल खण्ड प्रस्तुत गर्नेछौँ र तत्पश्चात आजको बार बेलाको बारेमा पनि हामीले यहाँहरूलाई जानकारी प्रदान गर्नेछौँ। आज 2082 साल चैत महिनाको 3 गते मङ्गलबार रहेको छ। दिनमान 11 घण्टा 59 मिनटको बिहान सूर्योदय 6 बजेर 14 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 13 मिनटमा हुनेछ। विशेष गरेर रुद्री अग्नि दुवै जुरेको दिन आज रहेको छ। आज रौद्र नाम गरेको संवत्सर उत्तरायण चैत्र महिना रहेको छ, वसन्त ऋतु रहेको छ। चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि 5 घडी 13 बेला बिहान 8 बजेर 19 मिनटसम्म, तदुपरान्त चतुर्दशी तिथि लाग्नेछ। मङ्गलबार रहेको छ। शतभिषा नक्षत्र रहेको छ। सिद्धि योग भद्रा नाम गरेको करण र मीन राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र कुम्भ राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आज कुम्भ राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा यहाँहरूका राशिका लागि आजको दिन कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी हामी प्रदान गर्नेछौँ। आउनुहोस् ढिला नगर्न शुभारम्भ गरौँ। आफ्नो बारेमा डिटेल्समा हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर अनलाइनको मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। भेट्न चाहनुहुन्छ भने फोन गरेर आउन सक्नुहुनेछ। पशुपतिनाथमा हामीसँग भेटघाट गर्न सक्नुहुनेछ। आज मेष राशिका लागि सामान्यतया इच्छा पुरा हुन सक्ने दिनका रूपमा रहेको देखिन्छ। सामान्यतया आम्दानीको स्थिति एकदमै राम्रो रहनेछ। तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ या चाहिँ आम्दानीको क्षेत्रमा केही काम गर्न लाग्नु भएको छ भने आजको दिन मेष राशिका लागि एकदमै राम्रो, साथ र सहयोग राम्रो मिल्नेछ, मान प्रतिष्ठा पनि मिल्नेछ। सकारात्मक सोच र विचार आज तपाईँको लागि राम्रो हुने देखिन्छ। आजको लागि शुभ अङ्क 6 रहेको छ। शुभ रङ रातो रहेको छ। हनुमानजीलाई स्मरण गर्नुहोला। 80% तपाईँको आज राम्रो रहनेछ। वृष राशिका लागि कुरा गर्नुपर्दाखेरि कार्यक्षेत्रमा एकदमै साथ र सहयोग मिल्ने देखिन्छ। पेसागत रूपमा अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक सम्मान, मान, इज्जत तपाईँले आज पाउने दिनका रूपमा रहेको छ। केही अवसरहरू पनि तपाईँले आज पाउन सक्नुहुनेछ। खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। शुभ अङ्क 6, शुभ दिशा दक्षिण दिशा, शुभ रङ सेतो रङ, शुभ भगवान नारायणलाई स्मरण गर्दै तपाईँले आजको दिनको सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। र मिथुन राशिको कुरा गरौँ। मिथुन राशिका लागि आज सामान्यतया विदेशमा हुनुहुन्छ भने राम्रो दिन आज रहन सक्छ। भाग्यले राम्रो साथ दिनेछ। केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। र मिथुन राशिका लागि आज एकदमै सकारात्मक र सात्विक दिन रहन सक्ने स्थितिहरू बनेको छ। अझ दिनलाई सात्विक र सकारात्मक बनाउनको लागि भने तपाईँले आज गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 86%, हरियो रङ शुभ, 5 अङ्क शुभ रहनेछ। गणेशजीलाई स्मरण गर्नुहोला। दिन सकारात्मक आज रहन सक्छ। र कर्कट राशिको कुरा गरौँ। कर्कट राशिका लागि आज अचानक केही परिवर्तनहरू हुन सक्ने सम्भावनाहरू रहेको दिनका रूपमा रहेको छ। स्वास्थ्य स्थिति सामान्य आज तपाईँको राम्रो रहन सक्छ। अध्यात्ममा हुनुहुन्छ भने एकदमै राम्रो र धैर्यताको साथमा अगाडि बढ्नुहोला। आफ्नो कुरा कसैलाई पनि नसुनाउनुहोला, एकदमै राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै सात्विक सकारात्मक रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, शिव भगवानलाई स्मरण गर्नुहोला। त्यसै गरी कुरा गरौँ सिंह राशि तपाईँको हो भने दाम्पत्य सुखमा वृद्धि हुनेछ। अत्यन्तै सौहार्दपूर्ण वातावरणहरू कायम हुनेछ। नयाँ तपाईँले आफ्नो परिचय बनाउन सक्ने दिनका रूपमा आज रहेको छ। सन्तान सुख एकदमै राम्रो मिल्नेछ। तपाईँको सन्तानबाट विशेष तपाईँलाई लाभहरू, सुखहरू मिल्नेछ र लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूको लागि सकारात्मक नै रहेको छ। पार्टनरसिप व्यवसायका लागि राम्रो रहन सक्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि राम्रो रहन सक्छ। शुभ अङ्क 1, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। देवी सरस्वती मातालाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला। दिन राम्रो हुनेछ। कुरा गरौँ कन्या राशिका लागि आज सामान्यतया शत्रुवर्गबाट अलिकति बच्नुपर्ने दिनका रूपमा रहेको छ। तपाईँहरू शत्रुवर्गबाट अलिकति बचेर अगाडि बढ्नुहोला। धैर्यताको साथमा अगाडि बढ्नुहोला। साथ र सहयोग भने तपाईँलाई राम्रो मिल्न सक्छ। विवादहरू हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति विचार पुर्याउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। दुर्गा देवीलाई स्मरण गर्नुहोला। 79% भाग्य तपाईँ आज राम्रो रहेको देखिन्छ। कुरा गरौँ तुला राशि। तुला राशि तपाईँको हो भने आज साथी भाइको साथ र सहयोग तपाईँलाई मिल्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो रहन सक्छ।
कला साहित्यमा रहनेहरूका लागि पनि आजको दिन सकारात्मक र राम्रो रहनेछ। मनको भाव अनुसारका तपाईँको काम हुन सक्छ। तपाईँले मनमा जे सङ्कल्प गर्नुभएको छ, जे विचार गर्नुभएको छ, ती कार्यहरू सहजै तरिकाले हुन सक्ने, ती कार्यहरू चाहिँ गर्न सक्ने सम्भावनाहरू आज रहेको दिनका रूपमा रहेको छ। मानसिक रूपमा पनि अत्यन्तै स्ट्रङ, अत्यन्त बलियो तपाईँ बन्नुहुनेछ। आज विदेशमा हुनेहरूका लागि पनि राम्रो रहनेछ। शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यसै गरी भाग्य प्रतिशत 81 रहेको छ। आज तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो भने आजको दिन तपाईँको लागि एकदमै सकारात्मक, आमाको साथबाट अगाडि बढ्नुहोला। रातो रङ तपाईँको लागि आज शुभ रहन सक्छ। त्यसै गरी विदेशमा हुनुहुन्छ र विद्यार्थीवर्ग हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक र सात्विक रहने स्थितिहरू भनेको छ। र सामान्यतया कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो छ। तपाईँ कृषि क्षेत्रमा हुनुहुन्छ, कुनै पनि उत्पादनमूलक क्षेत्रमा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो, एकदमै सकारात्मक रहन सक्छ। शुभ अङ्क 9, शुभ दिशा दक्षिण, रातो रङ शुभ, कार्तिकेय भगवानलाई स्मरण गर्नुहोला, राम्रो रहनेछ। धनुराशिका लागि साहसमा वृद्धि हुने दिनका रूपमा रहेको छ। सामान्य यात्राहरू तपाईँले आज गर्न सक्नुहुनेछ। भाइ बहिनीको साथ र सहयोग तपाईँको लागि राम्रो मिल्न सक्छ। र सामान्यतया नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिन सकेसम्म कुनै पनि त्यस्ता विशेष कार्यहरूको सुरुवात या थालनी नगर्नुहोला। योजनाहरू बनाउन आज तपाईँले सक्नुभयो। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 79%। मकर राशि। मकर राशिका लागि सामान्यतया आर्थिक पक्ष आज एकदमै सुदृढ हुने देखिन्छ र बचतहरू हुन सक्छ, बोलीको राम्रो प्रभाव पर्नेछ। र सामान्यतया सन्तान पक्षबाट पैतृक सम्पत्तिमा केही विवादहरू थियो या चाहिँ सामान्यतया धन सम्पत्तिमा केही विवादहरू थियो भनेदेखि चाहिँ ती विवादहरू पनि सुल्झिन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, तपाईँको दिन एकदमै सकारात्मक रहनेछ। कुम्भ राशि तपाईँको हो भने आज आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। आफ्नो व्यक्तिगत तपाईँले विशेष कार्यहरू गर्न सक्नुहुनेछ र तपाईँको राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। व्यक्तिगत रूपमा विशेष सकारात्मक भएर अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइको साथ पनि राम्रो मिल्नेछ। विदेशमा हुनुहुन्छ भने तपाईँले आज केही सामान्य लगानीहरू गरेर केही गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि आज गर्न सक्नुभयो। र आजको लागि शुभ अङ्क 4, शुभ दिशा रहेको छ दक्षिण दिशा, निलो रङ शुभ, भगवान शिवजीलाई स्मरण गर्नुहोला। आजको दिनको सुरुवात गर्दाखेरि दिन एकदमै सकारात्मक रहनेछ। भाग्य प्रतिशत हेर्ने हो भने 81% तपाईँको आज राम्रो रहेको छ। मीन राशिका लागि कुरा गरौँ, खर्चमा केही आज वृद्धि हुन सक्छ। तपाईँले नसोच्नु भएको क्षेत्रहरूमा खर्च हुन सक्ने सम्भावना आज रहेका कारणले गर्दाखेरि अलिकति सतर्कता अपनाउनुहोला। अध्यात्ममा हुनुहुन्छ भने एकदमै राम्रो, यात्राहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। पुराना साथीभाइको साथ र सहयोग तपाईँलाई मिल्न सक्छ। छोडेका साथीहरू या चाहिँ हराएका मित्रहरूसँग पनि फेरि घुलमिल हुन सक्ने, फेरि चाहिँ पुनः मैत्री सम्बन्धहरू गाँसिन सक्ने सम्भावनाहरू आज रहेको छ। आजको दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क 3, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा दक्षिण दिशा, भगवान नारायणलाई स्मरण गर्नुहोला। 76% भाग्य तपाईँको आज राम्रो रहेको छ। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सकारात्मक र सात्विक रहोस्, हामी यही भगवानसँग प्रार्थना गर्दछौँ। र आफ्नो बारेमा डिटेल्समा हेराउनको लागि भने हजुरहरूले नम्बरहरूमा सम्पर्क गरेर हेराउन सक्नुहुनेछ। देश विदेशबाट जहाँसुकैबाट पनि कुनै पनि समस्याहरू छ भनेदेखि हजुरहरूले हेराउन सक्नुहुनेछ र ती समस्याको समाधान खोज्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला बिहान 6:14बाट 7:43सम्म आज रोग समय रहनेछ भने 7:43बाट 9:13सम्म उद्वेग समय, 9:13बाट 10:43सम्म चर समय र 10:43बाट 12:13सम्म लाभ समय, 12:13बाट 13:43सम्म आज काल 12:13बाट 13:43सम्म आज अमृत समय र 13:43बाट 15:13सम्म काल समय, 15:13बाट 16:43सम्म शुभ समय र 16:43बाट 18:12सम्म आज रोग समय रहनेछ। सामान्यतया काल समय आजको दिनको सबैभन्दा नराम्रो समय हो भने अमृत समय आजको दिनको सबैभन्दा राम्रो र सबैभन्दा सकारात्मक समय हो। यो हजुरहरूलाई जानकारी भयो। अब सामान्य हामीले जानकारी दिँदै आइरहेका छौँ। हरेक दिन हजुरहरूलाई पनि श्रवण गर्न मन लाग्छ। कमसेकम शास्त्रमा के वर्णन गर्नुभएको छ भने अरू केही जानिएन, केही सुन्न सकिएन, केही पनि जानेका छैनौँ भने पनि कमसेकम तिथिवार, नक्षत्र, योग र करण, जसलाई पञ्चाङ्ग भनिन्छ, यो पाँच चिज श्रवण गर्नाले, यो पाँच चिजलाई श्रवण गरेर हामीले दिनको सुरुवात गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो दिन एकदमै सकारात्मक रहन्छ। हाम्रो दिन एकदम ऊर्जावान, एकदमै सात्विक, सकारात्मक रहन्छ। त्यो भएकै कारणले गर्दाखेरि चाहिँ अरू केही नसके भने कमसेकम आज कुन तिथि हो, कुन बार हो, कुन नक्षत्र चलिरहेको छ, यी कुराहरू हजुरहरूले जान्नुपर्ने हुन्छ। र ओमकार परिवारमा हुनुहुन्छ या त्योभन्दा बाहिर जुनसुकै क्षेत्रमा हुनुहुन्छ या चाहिँ जुनसुकै परिवारमा हुनुहुन्छ, जुनसुकै धर्म मान्ने गर्नुहुन्छ भने पनि कमसेकम बिहान उठेर राशिफल पञ्चाङ्ग खण्ड श्रवण गर्ने गर्नुहोला। एकदमै दिन सकारात्मक राम्रो रहनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ सबैको आजको दिन एकदमै सकारात्मक र एकदमै सात्विक रहोस् भन्दै यस विषयबाट बिदा माग्दछु। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।